नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 17 गते सोमबार, सन् 2024 जुलाई 1 तारिक असार कृष्ण पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुन थप सक्रिय भएकाले बिहिबारसम्म सावधानी अपनाउन आग्रह। धेरै ठाउँमा रातिदेखि वर्षा, बर्दिया, कास्की, उदयपुर लगायतका ठाउँमा बाढी।
वर्तमान सत्ता गठबन्धनको विकल्प खोज्न कांग्रेस र एमालेको शीर्ष नेतृत्व श्रृङ्खलाबद्ध बैठकमा चुनाव प्रणालीमा सुधार गर्न संविधान संशोधनसम्मका प्रस्तावमा छलफल।
एसईको पूरक परीक्षा साउन 23 देखि 31 गतेसम्म कक्षा 11 को भर्ना प्रभावित नहुने गरी काम अघि बढिसकेको परीक्षा बोर्डको भनाई।
कक्षा 11 मा भर्ना भएर अनि विद्यार्थीले पढ्ने र क्रेडिट our पूरा गर्न सक्ने हिसाबले हामीले चाहिँ नतिजा प्रकाशन गर्ने कामहरू अगाडि बढिसकेको छ।
अस्पताललाई निशाना बनाएर नाइजेरियामा बम विस्फोट, 18 जनाको ज्यान गयो, 48 जना घाइते।
र स्पेन र इङ्ल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के छ? के छ? के के छ? के के छ?
यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
धुर्मुख कता?
गाउँमा हल्ला गर्न।
कस्तो हल्ला गर्न?
नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि विभिन्न 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरण तथा दर्ता गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर छ के।
ए
र विवरण दर्ता गर्न छुट भएका व्यक्तिहरूका लागि स्थानीय तहमै विवरण दर्ता गर्न व्यवस्था पनि मिलाएको रहेछ।
है?
त्यसैले भदौ मसान्तभित्र आफ्नो स्थानीय तहसँग सम्पर्क गरी विवरण दर्ता गराई भदौ मसान्तभित्रै सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न आह्वान समेत गरेर छ क्या सुन्तली।
अनि बाल बालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय 90 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि पनि परिचय पत्र चाहिने रहेछ।
उहाँहरूले चाहिँ परिचय पत्र नभए पनि सामाजिक सुरक्षा भत्ता पाउनु हुने रहेछ क्या। ल म दौडिहालेँ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
काया कैरनमा अब खबरको सिलसिला।
देशका धेरै ठाउँमा रातिदेखि पानी परिरहेको छ। ठूलो वर्षा भइरहेका बर्दिया, कास्की, उदयपुर लगायतका ठाउँका खोला र नदीहरूमा अहिले बाढी आएको छ। यस्तै बाराको सिमरा, रतनपुरी, निजगढ, कोब्ली, कलैया र आसपासको क्षेत्रमा ठूलो पानी परिरहेकाले दुधौरा, पसा, लालबकाई लगायतका क्षेत्र भई बहने अरू खोलाको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा रहनेले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। उदयपुरको सुन्दरपुर वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा पनि ठूलो पानी परेकाले त्रियुगा खोलाका साना सहायक नदीमा बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा बस्नेलाई सतर्कता अपनाउन महाशाखाले भनेको छ। यसैबीच मनसुनी प्रणाली अझै सक्रिय हुने भएकाले आउँदो बिहिबारसम्म सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार न्यूनचापीय रेखा नेपालको दक्षिणी भूभाग सीमा आसपास रहने भएकाले मनसुन थप सक्रिय हुने भएको हो। मनसुन थप सक्रिय भई आउँदो बिहिबारसम्म देशका धेरैजसो ठाउँमा वर्षा हुने महाशाखाले विशेष बुलेटिन मार्फत जनाएको छ। बिहिबारसम्म देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको आकलन गरिएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका थोरै ठाउँ तथा मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। ठूलो पानी पर्न सक्ने र यसअघि पनि पानी परिरहेका 34 जिल्लालाई महाशाखाले उच्च जोखिमको सूचीमा राखेको छ। महाशाखाका अनुसार कोशीका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, मोरङ, झापा, सुनसरी, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा उच्च जोखिममा छन्। यसैगरी बागमतीका मकवानपुर, चितवन, सिन्धुपाल्चोक र दोलखा, गण्डकीका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र लमजुङमा पनि उच्च जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनीका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्वमा पनि उच्च जोखिम रहेको छ। ठूलो पानी पर्ने ठाउँमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढाएको छ। इन्डियन आयल कर्पोरेशनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा लिटरको 2 रूपैयाँ तथा डिजेल र मट्टीतेलमा लिटरको 5 रूपैयाँले भाव बढाएको निगमले जनाएको छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत छ। भाव बढेपछि अब पहिलो वर्ग अन्तर्गत पर्ने चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ़ी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य लिटरको 164 रूपैयाँ 50 पैसा कायम भएको छ। त्यसैगरी डिजेल र मट्टीतेलको मूल्य लिटरको 154 रूपैयाँ 50 पैसा पुगेको छ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 166 रूपैयाँ तथा डिजेल र मट्टीतेल लिटरको 156 रूपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 167 रूपैयाँ तथा डिजेल र मट्टीतेलको भाव लिटरको 157 रूपैयाँ पुगेको छ।
संसदका दुई ठूला दल कांग्रेस र एमाले सरकार परिवर्तनदेखि संविधान संशोधनसम्मका मुद्दामा सहमति खोज्ने कसरतमा लागेका छन्। ससाना दलहरू मिलाएर सरकार चलाउँदा अस्थिरता बढेको र जनमानसमा प्रणालीप्रति वितृष्णा बढेको भन्दै कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली श्रृङ्खलाबद्ध भेटवार्तामा हुनुहुन्छ। दुई नेताको बैठकले वर्तमान सत्ता गठबन्धनका माओवादी र रासोपालाई दबावमा पारेको छ। फागुन 21मा माओवादीले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँग गठबन्धन बनाएदेखि नै दुई ठूला दलबीच संवादको नयाँ चरण सुरु भएको नेताहरूको भनाइ छ। तर दुवैतर्फका नेताले सरकार मात्र होइन, राजनीतिक स्थिरताका लागि संविधान सुधार गर्नुपर्ने प्रस्तावमा समेत छलफल गर्दै आएका थिए। सुरुमा दोस्रो तहका नेताहरूबीच भएको संवाद सकारात्मक भएको भन्दै देउबा र ओलीको भेट बाक्लिएको छ। मूल विषयमा सहमति भएमा सरकार कसरी चलाउने भन्नेमा पनि दुई दलबीच करिब करिब समझदारी भएको कांग्रेस नेताहरूको भनाइरहेको छ। ओली र कांग्रेस सभापति देउबाबीच गएको शनिबार अस्ति ओली निवास बालकोटमै करिब 2 घण्टा वार्ता भएको थियो। एमाले उपाध्यक्ष विष्णु पौडेल भने वर्तमान सत्ता समीकरण परिवर्तन नहुने दावी गर्नुहुन्छ।
3 महिना अघि नयाँ गठबन्धन बने पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीचको सम्बन्ध चिसो हुँदै आएको छ। मूलत धितोपत्र बोर्ड सेबोनका अध्यक्ष नियुक्त गर्ने प्रक्रियामा पनि दुई नेताबीच टकराव नै बनेको छ। ओली र देउबाको भेटले उब्जिएको राजनीतिक तरङ्ग विषयको खबर आजका सबै पत्रिकाहरूले छापेका छन् र कान्तिपुरले सत्ता उथलपुथलको कसरत शीर्षकमा खबर लेखेको छ।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा शुरू भएको छ। एमालेबाट विभाजन भएको 2 वर्ष 10 महिनापछि एकीकृत समाजवादीको 10औं महाधिवेशन हिजोदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा शुरू भएको हो। उद्घाटन सत्रमा प्रमुख दलका शीर्ष नेताहरूले संविधानको रक्षा र संघीय लोकतान्त्रिक व्यवस्थाको सुधार गरी अघि बढ्नुपर्ने बताए भने वामपन्थी नेताहरूले वाम एकतामा जोड़ दिएका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीको महाधिवेशन बहिष्कार गर्नुभएको छ। महाधिवेशन उद्घाटन सत्र बहिष्कार गरेर ओलीले अध्यक्ष नेपालसँग आफ्नो अझै पनि पुरानो तुस बाँकी रहेको एकपटक फेरि पुष्टि गरेको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। 2078 मंगिरमा चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा नेपाललाई निम्तो दिइएको थिएन भने एकीकृत समाजवादीको हिजोदेखि शुरू भएको महाधिवेशनमा निम्तो पाएर पनि एमाले बहिष्कार गरेको हो।
कायाकैरनमा एसईको मौका परीक्षाको तयारी र समयमै कक्षा 11 को भर्ना प्रक्रियाबारे परीक्षा बोर्डका अध्यक्षसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रमसम्म 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुन थप सक्रिय भएकाले बिहिबारसम्म सावधानी अपनाउन आग्रह, वर्तमान सत्ता गठबन्धनको विकल्प खोज्न काङ्ग्रेस र एमालेको शीर्ष नेतृत्व श्रृङ्खलाबद्ध बैठकमा पेट्रोल, डिजल र मट्टीतेलको भाउ बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि अर्थात पूरक परीक्षा साउन 23 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10 र शिक्षा मन्त्रालयको संयुक्त बैठकले साउन 23 गतेदेखि ग्रेड वृद्धि अर्थात पूरक परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। शिक्षा मन्त्रालयले दुई भन्दा बढ़ी विषयमा नन ग्रेडेडलाई समेत परीक्षामा सहभागी गराउने निर्णय गरेपछि बोर्ड बैठकले परीक्षाको मिति सार्वजनिक गरेको हो। साउन 23 गतेदेखि शुरू भई साउन 31 गतेसम्म सञ्चालन हुने पूरक परीक्षाको नतिजा असोजको पहिलो हप्ताभित्र सार्वजनिक गर्ने बोर्डले जनाएको छ। बोर्डका अनुसार पूरक परीक्षामा उत्तीर्ण विद्यार्थीलाई यसै वर्ष कक्षा 11 को अध्ययन गर्ने अवसर प्रदान गरिने भएको छ। यस वर्षको एसईमा नन ग्रेडेड अर्थात अनुत्तीर्ण सबै 2,42,313 जना विद्यार्थी पुनः परीक्षामा सहभागी हुन पाउने भएका छन्।
यसपालिको एसईमा आधाभन्दा धेरै 52.14% विद्यार्थी अनुत्तीर्ण भए। आधाभन्दा धेरै विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य भएका नतिजा आएपछि धेरै अभिभावक र विद्यार्थी चिन्तामा छन्। यस विषयमा कतिले शैक्षिक स्तर सुधारका लागि आवश्यक पहल हुन नसकेको भन्दै विद्यार्थीसँगै सरकार, विद्यालय र शिक्षक शिक्षिका पनि असफल भएका टिप्पणी गरिरहेका छन् भने कतिले अङ्क मूल्याङ्कन पद्धति व्यवहारिक नभएको तर्क समेत गरिरहेका छन्। नतिजा खस्किएको भनेर चौतर्फी आलोचना भइरहँदा शिक्षा मन्त्रालयले अनुत्तीर्ण भएका सबै विद्यार्थीलाई ग्रेड वृद्धि अर्थात् मौका परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। मौका परीक्षाको समयमै नतिजा प्रकाशन गर्ने तयारीबारे हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मासँग कुरा गरेका छौँ।
अहिलेसम्म जुन किसिमको दुई विषयसम्म अनुत्तीर्ण हुनेलाई माथिल्लो तहमा ग्रेड वृद्धि गर्ने व्यवस्था चाहिँ जुन किसिमको भनिएको थियो र अहिले त्यो किसिमको नेपाल सरकारले शिक्षा मन्त्रालयले फेरि त्यो खालको नयाँ लेटर ग्रेडिङमा नयाँ व्यवस्था सबैलाई चाहिँ चान्सेस दिने भन्ने खालको निर्णय गरिरहेको छ। यस हिसाबबाट मैले के अनुरोध गर्न चाहेँ भने यस विशेष स्थानीय तह मार्फत, विद्यालय तह मार्फत, सङ्घीय सरकार मार्फत पनि विद्यार्थीलाई जुन किसिमको एक महिनाभित्र जुन राम्रोसँग तयारी गराउनु पर्ने हो त्यो तयारी गर्ने किसिमको कुरा पनि शिक्षा मन्त्रालय मार्फत सबै विद्यालयहरूलाई, सबै जिल्ला शिक्षा समन्वय इकाइहरू, प्रदेशहरू र स्थानीय सरकारसँग अनुरोध गरिसकेको अवस्था पनि छ।
यसले के सुधार होला जस्तो लाग्छ?
होइन, त्यस्तो कुरा मैले अहिले यो कुराले सुधार हुन्छ भनेर ठ्याक्कै मैले भन्न सक्दिनँ। विद्यार्थीहरूले एक महिनाभित्र, अबको एक महिनाभित्र यो जुन तयारी समय छ यो भित्र विद्यार्थीले कति उनीहरूले आफूलाई चाहिँ राम्रो गर्न सक्छन्, हैन, कति मेहनत गर्न सक्छन् र मलाई लाग्छ यसमा चाहिँ विद्यार्थीहरूले अझै थप मेहनत गर्न आवश्यक छ। विद्यालयले चाहिँ आफ्ना विद्यार्थीहरूलाई मेहनत गराउन आवश्यक छ र हामीले शिक्षाको स्तरको कुरा यसले एक महिनापछि आउँदा बित्तिकै केही विद्यार्थीहरू जति मेहनत गर्न सक्छन् त्यो मेहनत गरिसकेपछि त्यो मेहनतको प्रतिफल त निस्कन्छ नै, तर मेहनतै नगरिकन चाहिँ माथिल्लो कक्षामा जान्छन् भन्ने खालको कुरा कल्पना चाहिँ गर्नु हुँदैन। मैले यो कुरा पनि यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको हैसियतले यो कुरा राख्न चाहन्छु, किनभने परीक्षा भनेको वास्तवमा एउटा मूल्याङ्कन प्रणालीको स्ट्यान्डर्डको कुरा एउटा पक्ष छ, तर त्यो स्ट्यान्डर्डलाई चाहिँ हेर्ने कुरा, स्ट्यान्डर्ड मूल्याङ्कन त्यो नाप्ने विषय चाहिँ शिक्षाको क्वालिटीसँग नै हुन्छ र त्यसैले चाहिँ विद्यार्थीहरूलाई थप मेहनत गराउनको लागि सबै सरकारवालाहरू, विशेष गरी सबै निकाय, विद्यार्थी स्वयं आफै, शिक्षकहरू, अभिभावकज्यूहरू लाग्न आवश्यक छ र त्यसबाहेक चाहिँ हामीले त्यसबाहेक अरू कुराहरूको चाहिँ रिभ्यू गर्नुपर्ने कुरा यो सम्पूर्ण यो परीक्षाको जुन नतिजालाई हेरेर कहाँ कहाँ रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू पनि त्यत्तिकै आवश्यक छ।
अब साउनमा परीक्षा हुने छ हैन, परीक्षा सकेर नतिजा चाहिँ कहिले निकाल्न सकिन्छ?
विद्यार्थी त धेरै सहभागी हुने भए।
होइन, यस्तो छ, यो कुरो यो चाहिँ सजिलो छैन। हामीले मेहनत गर्छौँ र चाहिँ नतिजा निकाल्ने कुरा त हामी यो वर्षको शैक्षिक सत्र जुन चाहिँ कक्षा 11मा भर्ना भएर अनि विद्यार्थीले पढ्ने र क्रेडिट our पुरा गर्न सक्ने हिसाबले हामीले चाहिँ नतिजा प्रकाशन गर्ने कुराहरू गरेका छौँ। हामीले चाहिँ के छ त भन्दाखेरि अहिले दुई विषयसम्मको लागि एक महिनाभित्र नै नतिजा प्रकाशन गर्ने, एक महिना परीक्षा लिने अबको एक महिनामा र अर्को एक महिनामा नतिजा निकाल्ने नै हामीले जुन क्यालेन्डर सार्वजनिक गरिसकेका थियौँ। मलाई लाग्छ त्यो क्यालेन्डरमा केही तलमाथि होला, तर हामीले समयभित्र नै यो कामहरू पुरा गर्ने लाइनमा हाम्रो कामहरू अगाडि बढिसकेको छ।
एसीमा आधाभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण हुनुलाई कसरी विश्लेषण गर्न सकिन्छ भन्ने विषयमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मासँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ।
तपाई सामाजिक सुरक्षा कोषमा हुनुहुन्छ र उच्च शिक्षा अध्ययनका लागि आवश्यक पैसा कसरी जुटाउने भन्ने चिन्तामा हुनुहुन्छ भने ढुक्क हुनुहोस्। सामाजिक सुरक्षा कोषले कम्तीमा 36 महिना योगदान गरेका र उमेर वा सेवा अवधिका आधारमा अनिवार्य अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेका योगदानकर्तालाई शैक्षिक सापटी दिन्छ। शैक्षिक सापटी लिन सामाजिक सुरक्षा कोषमा के के कागजपत्र बुझाउनु पर्छ भन्ने थाहा पाउन तपाईले सासुको कुरा अर्थात सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषबाट शैक्षिक सापटी लिनका लागि अध्ययन गर्ने विद्यार्थीको एसएलसी वा एसईई वा त्यो भन्दा माथिको पढ़ाईको चारित्रिक प्रमाणपत्र र लब्धाङ्ग प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, सम्बन्धित शिक्षण संस्थामा भर्ना भएको वा अध्ययन गर्दाको खर्चको विवरण खुलेको आधिकारिक पत्र, निवेदन, अध्ययन गर्ने विद्यार्थी र धितो जमानी दिने बीचको नाता खुल्ने प्रमाणपत्रको प्रतिलिपि आवश्यक पर्छ। साथै विदेशमा अध्ययन गरेको भए विद्यार्थीको पासपोर्ट र भिजा लागेको कागजपत्रको प्रतिलिपि आवश्यक पर्छ। शैक्षिक सापटीको ब्याजदर कोषको सञ्चालक समितिले निर्धारण गरे अनुसारको हुन्छ। शैक्षिक सापटीको पहिलो किस्ता लिएको अवधिको बढीमा 15 वर्षभित्र सापटी चुक्ता गर्नुपर्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्न सासुको कुरा अर्थात सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई धेरै फेरि स्वागत छ।
अब बाँकी खबर।
नेपालमा उत्पादित छुर्पी विश्वका 27वटा देशमा निर्यात हुन थालेको छ। 100% स्वदेशी कच्चा पदार्थबाट उत्पादन भइरहेको छुर्पी उच्च मूल्य अभिवृद्धिजन्य वस्तुको रूपमा निर्यात भइरहेको हो। नेपाली छुर्पी मुख्य गरी अमेरिका र क्यानाडामा निर्यात हुँदै आएको छ। युरोपका धेरै देशमा यसको निर्यात सम्भावना उच्च देखिएको छ, तर अझै ठूलो परिमाणमा निर्यात हुन सकेको छैन। नेपालबाट वार्षिक 3 अर्ब रूपैयाँ भन्दा बढ़ीको छुर्पी निर्यात हुँदै आएको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 11 महिनासम्ममा 15,37,186 किलो छुर्पी निर्यात भएको छ। यसको मूल्य 2 अर्ब 97 करोड़ 75 लाख रूपैयाँ बराबर छ। नेपाली छुर्पी कुकुर र बिरालोको दानाका रूपमा निर्यात भइरहेको भन्सार विभागले जनाएको छ। नेपाली छुर्पी 27 देशमा शीर्षकमा कारोबार दैनिकले खबर लेखेको छ।
अब विदेशको खबर। नाइजेरियाको उत्तरपूर्वी राज्य बोर्नोमा भएको बम विस्फोटमा 18 जनाको ज्यान गएको छ भने 48 जना घाइते भएका छन्। स्थानीय राज्य आपतकालीन व्यवस्थापन निकाय सेमाका प्रमुखले संदिग्ध आत्मघाती आक्रमणकारीले विस्फोट गराएको बताएका सीएनएनले जनाएको छ। 3 पटक लगातार विस्फोट गराइएको थियो। सुरुमा विवाह समारोह, दोस्रो पटक जनरल अस्पताल ग्वाजोमा भएको थियो भने तेस्रो विस्फोट अन्त्येष्टि समारोहमा भएको थियो। क्यामरुनको सीमा पार रहेको नाइजेरियाली सहरमा एक दशकभन्दा धेरै समयदेखि हिंसा हुँदै आएको छ। विद्रोही समूह बोको हरामसँगको द्वन्द्वका कारण 40,000 मानिस मारिएका छन् भने 20 लाखभन्दा धेरै मानिस विस्थापित भएका छन्।
अब खेल खबर। जर्जियालाई हराउँदै स्पेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जर्मनीको कोल्नमा गैराती भएको खेलमा स्पेनले जर्जियालाई 4-1 गोलको अन्तरले हराएको हो। अब स्पेनले क्वार्टर फाइनलमा जर्मनीसँग खेल्नेछ। यसअघि हिजोको अर्को खेलमा इङ्ल्यान्ड स्लोभाकियालाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गेल्सेनकर्चेनमा भएको खेलमा इङ्ल्यान्डले अतिरिक्त समयमा पुनरागमन गरेर स्लोभाकियालाई 2-1ले पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। इङ्ल्यान्डले अब क्वार्टर फाइनलमा स्विजरल्यान्डसँग खेल्नेछ। आज हुने क्वार्टर फाइनलको खेलमा फ्रान्स र बेल्जियम तथा पोर्चुगल र स्लोभेनिया खेल्दैछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। वैदेशिक रोजगारीका लागि सर्बिया पुगेका नेपालीलाई इजिप्ट लगिदिने प्रलोभनमा मानव तस्करले बन्धक बनाएको पाइएको छ। तस्करले झापाका 5 सहित 11 जनालाई दक्षिण पूर्वी युरोपेली देश सर्बियाको जंगलमा बन्धक बनाएर परिवारजनलाई प्रति व्यक्ति 3 लाख रुपियाँ फिरौती रकम मागेको हो। पारिवारिक स्रोतका अनुसार शनिबार राति नै 3 जनाको 9 लाख रुपियाँ रकम पठाइएको छ। रकम रोमानियामा बस्ने एक नेपाली एजेन्ट मार्फत तस्करसम्म पुर्याएको पीडितका परिवारले खुलाएका खबर आजको कान्तिपुरले छापेको छ।
नेपालमा सन् 2004मा पहिलो पटक देखिएको डेंगी मुख्यत जेठदेखि कार्तिकसम्म संक्रमण फैलने मौसमी समस्या थियो। तर केही वर्ष यता डेंगीले सदाबहार संक्रमण फैलिने रोगको रूप लिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अधिकारीहरूका अनुसार सन् 2019 यता डेंगी संक्रमण 12 महिना देखिएको छ। तर महाशाखाले सन् 2022 अघिको तथ्याङ्क मासिक रूपमा छुट्याएर राखेको छैन। त्यसै तापनि अहिलेसम्म 2.5 वर्षमा हरेक महिना डेंगी संक्रमणका नयाँ केस देखिएको तथ्याङ्कले देखाएको छ। बर्खायाममा डेंगी संक्रमण धेरै देखिने गरेको छ। पछिल्ला वर्षको तथ्याङ्क हेर्दा मध्य जुन अर्थात असार पहिलो हप्तादेखि अक्टोबरसम्म डेंगी संक्रमण पीकमा पुग्ने गरेको छ। पछिल्ला 2 वर्षमा सबैभन्दा धेरै संक्रमण अगस्तदेखि अक्टोबरसम्म देखिएको छ। मध्य असारबाट देशभर वर्षा शुरू भएकाले संक्रमण अझ बढ्न सक्ने भन्दै सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले अपील समेत जारी गरिसकेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालै आयोजना गरेको श्रमाधान रोजगार मेलामा आवेदन दिएका बेरोजगार मध्ये करिब 15,000लाई रोजगारी दिने प्रतिबद्धता रोजगारदाताले जनाएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 60.71 केजी सुन तस्करीसँग सम्बद्ध गिरोहले 96 अर्ब रूपैयाँ भुक्तानी गरेको भौचर नै फेला परेको छ। उनीहरूले यो रकम पेवेल र सजिलो पेको गेटवे मार्फत भुक्तानी गरेका थिए। नयाँ पत्रिकामा खबर छ।
अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक संशोधन मार्फत आयकर ऐन 2058 को दफा 57मा हेरफेर गर्न गरिएको प्रस्तावमा कुनै खोट नरहेको बताउनु भएको छ। स्टार्टअप व्यवसाय प्रवर्धन गर्न दफा 57 हेरफेर गरिएको उहाँको भनाइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले सड़क बत्तीको बक्यौता तिर्न पालिकाहरूलाई ताकेता गरेको छ, तर कुन महिना कतिको बिल तिर्नुपर्ने हो भन्ने प्राधिकरणले यकिन गरी नपठाएको भन्दै पालिकाहरूले एक रुपैयाँ पनि नतिर्ने चेतावनी दिएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणका दुई फरार आरोपी बेचन झा र प्रत्येक थापा पक्राउ परेपछि अर्को चरणको अनुसन्धान सुरु भएको छ।
दुग्ध किसानलाई भुक्तानी नदिएका डेरी उद्योगीले मिल्क होलिडेको चेतावनी दिएका छन्। धुलो दूध अनि मखन थुप्रिएको र फल सिजनमा थप दूध बढी हुने जनाउँदै उनीहरूले सरकारले ठोस नीति नल्याए मिल्क होलिडेको चेतावनी दिएका हुन्।
काया कैरनमा अब पालो उखानको।
धनभन्दा ज्यान प्यारो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मनसुन थप सक्रिय भएकाले बिहिबारसम्म सावधानी अपनाउन आग्रह। धेरै ठाउँमा रातिदेखि वर्षा, बर्दिया, कास्की, उदयपुर लगायतका ठाउँमा बाढी।
वर्तमान सत्ता गठबन्धनको विकल्प खोज्न काङ्ग्रेस र एमालेको शीर्ष नेतृत्व श्रृङ्खलाबद्ध बैठकमा चुनाव प्रणालीमा सुधार गर्न संविधान संशोधनसम्मका प्रस्तावमा छलफल।
एसईको पूरक परीक्षा साउन 23 देखि 31 गतेसम्म। कक्षा 11 को भर्ना प्रभावित नहुने गरी काम अघि बढिसकेको परीक्षा बोर्डको भनाई।
अस्पताललाई निशाना बनाएर नाइजेरियामा बम विस्फोट, 18 जनाको ज्यान गयो, 48 जना घाइते।
र स्पेन र इङ्ल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। हरेक वर्ष धान रोपाइँको बेला मल अभाव हुने गरेको छ, तर नेताहरू भने रोपाइँको जात्रामा देखिन्छन्। यस वर्ष पनि किसानले मल नपाएको गुनासो गरेका छन्। सरकारले भने चाहिने जति मल पाएको दावी गरिरहेको छ। यहाँ कार्टुनमा एकजना किसान खेत जोत्दैछन्, तर खेतमा पानी पनि छैन, मल पनि छैन। त्यही बेला प्रधानमन्त्री जस्तै देखिने मान्छे हातमा लोटा बोकेर खेततिर पाइखाना जान लागे जस्ता देखिन्छन्। अनि खेतको कुनामा पुगेपछि सुरुवाल सार्दै उनी भन्दैछन्, खै कता हो मल चाहिए। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसमको जानकारी लिन नबिर्सौँ। नमस्कार।